स्वागत छ। आज हामी एउटा यस्तो विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ जुन शब्द हामी जताततै सुन्छौँ।
एकदमै, सामाजिक सञ्जालमा, समाचारमा, जताततै।
हो, त्यो शब्द हो ट्रेडिङ। अब कसैको लागि यो रातारात धनी हुने बाटो हो, कसैको लागि चाहिँ जुवा। तर वास्तवमा यसको मूल मर्म के हो त?
यो प्रश्न नै मतलब सबैभन्दा महत्त्वपूर्ण छ, किनभने बाहिरबाट हेर्दा त यो किनबेच जस्तो मात्रै देखिन्छ।
हो नि।
तर यसको भित्र त विश्लेषण, मनोविज्ञान अनि जोखिमको एउटा पुरै संसारै लुकेको छ।
हो, र त्यही संसारको नक्सा कोर्न आज हामीसँग एउटा स्रोत छ, ट्रेडिङ सम्बन्धी एउटा पुस्तकको अंश, जसले ट्रेडिङ के हो भन्ने एकदमै आधारभूत प्रश्नबाट सुरु गर्छ।
एकदमै जगबाट।
तर हाम्रो लक्ष्य आज परिभाषा मात्रै बुझ्नु होइन, हाम्रो लक्ष्य हो त्यो परिभाषालाई चिरफार गरेर हेर्ने र बजार बढ्दा मात्र होइन, बजार घट्दा पनि कसरी नाफा कमाउन सकिन्छ भन्ने रहस्यको पर्दा उचाल्ने।
र यो कुरा बुझ्नु भनेको अब बजारलाई हेर्ने दृष्टिकोण नै पुरै परिवर्तन गर्नु हो। यो मूल्य बढ्ला भनेर कुरेर बस्नुभन्दा धेरै परको कुरा हो।
ल, त्यसो भए यहीँबाट सुरु गरौँ न त। हाम्रो स्रोतले ट्रेडिङलाई कसरी परिभाषित गरेको छ? स्रोतले यसलाई एकदमै सटिक रूपमा प्रस्तुत गरेको छ। परिभाषा अनुसार एक ट्रेडरले आफ्नो विश्लेषणको आधारमा भविष्यको मूल्य कता जान्छ भनेर सकेसम्म सही अनुमान गर्छ।
ओके, अनुमान गर्छ।
अनि त्यही मूल्यको उतार चढाउमा भनौँ न बाजी लगाउँदै वा कारोबारमा प्रवेश गरेर नाफा कमाउने प्रयास गर्छ।
एकछिन, यो परिभाषामा एउटा शब्दले मेरो ध्यान खिच्यो, बाजी लगाउने वा बेटिङ।
हो।
यो शब्दले त पुरै कुरालाई अलि फरक र जोखिमपूर्ण बनाइदियो नि, होइन र? यो त लगानी भन्दा अलि फरक सुनियो।
तपाईँले एकदमै सही ठाउँमा समात्नुभयो। त्यो बाजी शब्दको प्रयोग त्यहाँ संयोगले भएको होइन।
ए।
यसले ट्रेडिङको मूल चरित्रलाई नै देखाउँछ, जुन हो अनिश्चितता। तर यहाँ महत्त्वपूर्ण कुरा के छ भने यो अन्धो बाजी होइन।
भनेको परिभाषाले नै भन्छ नि, आफ्नो विश्लेषणको आधारमा। यो भनेको क्यासिनोमा रुलेटको चक्का घुमाएको जस्तो होइन, बरु चेसको खेल जस्तै हो, जहाँ तपाईँ तथ्याङ्क, ढाँचा र बजारको मनोविज्ञानलाई पढेर अर्को चाल अनुमान लगाउनुहुन्छ।
ए, भनेपछि यो एक किसिमको शिक्षित अनुमान भयो, एजुकेटेड गेस भयो। तर के सबै ट्रेडरले साँच्चै यति गहिरो विश्लेषण गर्छन् र? धेरैले त हल्लाको भरमा वा सामाजिक सञ्जालमा देखेको भरमा पनि निर्णय लिन्छन् होला नि।
एकदमै, र त्यहीँनिर त सफल र असफल ट्रेडर बीचको भिन्नता देखिन्छ नि। स्रोतको परिभाषाले एक आदर्श ट्रेडरको कुरा गरिरहेको छ।
ए, सिद्धान्तको कुरा भयो।
हो, व्यवहारमा त बजार भावना र हल्लाले भरिएको हुन्छ, तर लामो समयसम्म टिक्ने तिनै हुन् जसको निर्णय विश्लेषणमा आधारित हुन्छ, क्षणिक आवेगमा होइन।
ठिक छ, अब यो विश्लेषणको नतिजा मतलब नाफाको सम्भावनातिर लागौँ। सामान्यतया हामीले बुझेको भनेको त कम मूल्यमा किन्ने, मूल्य बढेपछि बेच्ने।
हो, सबैभन्दा सिधा बाटो।
स्रोतले यो परम्परागत तरिकालाई कसरी व्याख्या गर्छ?
यसलाई लङ ट्रेड भनिन्छ। स्रोतले एप्पलको सेयरको उदाहरण दिएको छ। यदि कुनै ट्रेडरको विश्लेषणले एप्पलको भविष्य राम्रो छ र उसको सेयरको मूल्य बढ्छ भने उसले आज त्यो सेयर किन्छ।
र केही समयपछि जब मूल्य अनुमान गरे अनुसार माथि जान्छ, उसले बेच्छ अनि बीचको फरक नाफा। यो त लगानीको आधारभूत सिद्धान्त जस्तै भयो। यसमा नयाँ के छ र?
हो, सुन्दा लगानी जस्तै लाग्छ, तर यहाँ फरक भनेको नियत र समय अवधिमा छ।
कसरी?
एक लगानीकर्ताले कम्पनीको मौलिक क्षमतामा विश्वास गरेर वर्षौंसम्म लगानी गर्न सक्छ, तर एक ट्रेडरले त्यही सेयर केही दिन वा केही घण्टाको मूल्य उतार चढावबाट नाफा कमाउनको लागि मात्रै किनेको हुन सक्छ।
ए।
उसको चासो कम्पनीको दीर्घकालीन भविष्यभन्दा पनि छोटो अवधिको मूल्यको चालमा हुन्छ।
ए, भनेपछि दृष्टिकोणको फरक पो रहेछ। तर अब त्यो पाटोमा जाउँ जसले मलाई सधैँ अल्मल्याउँछ, मूल्य घट्दा नाफा कमाउने कुरा।
यो अलि
यो कसरी सम्भव छ? आफूसँग नभएको कुरा बेच्ने जस्तो सुनिन्छ यो त। यो त वित्तीय किमिया, फाइनान्सियल आल्केमी जस्तो भएन र?
वित्तीय किमिया, यो शब्द एकदमै उपयुक्त छ। सुरुमा सुन्दा यो असम्भव जस्तै लाग्छ। यसलाई सर्ट ट्रेड वा सर्ट सेलिङ भनिन्छ।
ओके।
स्रोतले भन्छ, यदि ट्रेडरलाई मूल्य घट्छ भन्ने अनुमान छ भने उसले सेल सर्ट ट्रेडमा प्रवेश गर्न सक्छ। आउनुहोस्, यसको मेकानिक्सलाई अलि सरल बनाउने प्रयास गरौँ।
ल, म तयार छु। मानौ म एक ट्रेडर हुँ र मलाई लाग्छ कि कम्पनी एक्सको सेयर, जुन अहिले 100 रुपियाँमा छ, त्यो चाँडै 80 रुपियाँमा झर्छ।
ठिक छ।
अब के हुन्छ?
अब तपाईँ आफ्नो ब्रोकर कहाँ जानुहुन्छ र त्यो सेयर सापटी माग्नुहुन्छ। तपाईँले भौतिक रूपमा केही लिनु पर्दैन, यो सबै डिजिटल हुन्छ।
ठिक छ, सापटी मागे।
ब्रोकरले तपाईँलाई त्यो सेयर सापटी दिन्छ र तपाईँले तुरन्तै त्यसलाई बजारमा 100 रुपियाँमा बेचिदिनुहुन्छ।
बेचिदिए।
अहिले तपाईँको खातामा 100 रुपियाँ नगद आयो, तर तपाईँले ब्रोकरलाई एक कित्ता सेयर फिर्ता गर्न बाँकी छ।
ओके, यहाँसम्म त ठिक छ। मसँग 100 रुपियाँ छ र एक कित्ता सेयरको ऋण छ।
अब तपाईँको विश्लेषण सही साबित भयो रे र केही दिनमा त्यो सेयरको मूल्य घटेर 80 रुपियाँमा आयो।
आयो।
अब तपाईँ बजारबाट त्यही सेयर 80 रुपियाँमा किन्नुहुन्छ र आफ्नो ब्रोकरलाई साप्टी फिर्ता गर्नुहुन्छ।
एकछिन एकछिन, भनेपछि मैले सुरुमा 100 रुपियाँमा बेचे र पछि त्यही चिज 80 रुपियाँमा किनेर ऋण तिरे।
हो।
यसको मतलब 100 माइनस 80 अर्थात् 20 रुपियाँ मेरो खल्तीमा रह्यो। त्यो मेरो नाफा भयो।
ठ्याक्कै। तपाईँले मूल्यको गिरावटबाट नाफा कमाउनुभयो। तपाईँले कुनै कम्पनीको असफलता वा मूल्य गिरावटमा बाजी लगाउनुभयो र तपाईँ सही साबित हुनुभयो।
बाफ्रे!
यसले ट्रेडिङको लागि पुरै नयाँ आयाम खोल्छ। अब बजार माथि जाओस् वा तल, सही विश्लेषण गर्ने ट्रेडरको लागि दुवै दिशामा अवसर हुन्छ।
यो त साँच्चै शक्तिशाली अवधारणा रहेछ। तर यो सुन्दा अलिकति कुनै कम्पनीको असफलतामा खुसी मनाए जस्तो भएन र? के यो नैतिक रूपमा सही हो?
यो एक अत्यन्तै महत्त्वपूर्ण र पुरानो बहस हो। आलोचकहरूले सर्ट सेलरहरूलाई गिद्धसँग तुलना गर्छन्।
गिद्ध?
हो, जो कम्पनीको दुर्भाग्यबाट फाइदा उठाउँछन् भनेर। उनीहरूले बजारमा नकारात्मकता फैलाएर मूल्य घटाएको आरोप पनि लाग्छ।
हो, म त्यही सोच्दै थिएँ।
तर यसको अर्को पाटो पनि छ। समर्थकहरू भन्छन् कि सर्ट सेलिङ बजारको लागि एक स्वस्थ संयन्त्र हो।
कसरी स्वस्थ?
यसले अत्याधिक मूल्य बढेका, कमजोर व्यवस्थापन भएका वा धोखाधडी गरिरहेका कम्पनीहरूलाई जवाफदेही बनाउँछ। यदि सर्ट सेलरहरू नहुने हो भने त्यस्ता कम्पनीहरूको सेयर मूल्य कृत्रिम रूपमा आकाशमा पुग्न सक्छ।
ए, बबल बन्न सक्छ।
हो, र अन्ततः जब त्यो बबल फुट्छ, सामान्य लगानीकर्ताहरूले ठूलो नोक्सानी बेहोर्नुपर्छ। सर्ट सेलरहरूले त्यो खतराको घन्टी पहिले नै बजाइदिन्छन्।
भनेपछि उनीहरू एक प्रकारले बजारका डिटेक्टिभ वा सफाईकर्मी जस्ता भए?
केही हदसम्म भन्न सकिन्छ। 2008को वित्तीय सङ्कटलाई सम्झनुहोस् न। The big short चलचित्रले देखाए जस्तै केही ट्रेडरहरूले महिनौ पहिले नै देखेका थिए कि हाउसिङ बजारमा ठूलो समस्या छ।
हो, देखेको थिएँ।
उनीहरूले त्यो बजारको विरुद्धमा सर्ट गरेर अर्बौं कमाए। उनीहरूले नाफा त कमाए, तर उनीहरूको त्यो कार्यले प्रणालीमा रहेको गम्भीर त्रुटिलाई पनि उजागर गरिदियो, जसलाई अरू सबैले बेवास्ता गरिरहेका थिए।
यो उदाहरणले त अवधारणालाई पुरै जीवन्त बनाइदियो। तर यो सर्ट ट्रेड जति आकर्षक छ, त्यति नै खतरनाक पनि होला नि?
अब तपाईँले सबैभन्दा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो।
यदि मेरो अनुमान गलत भयो र मूल्य 80मा झर्नुको सट्टा 120मा पुग्यो भने के हुन्छ?
यो प्रश्नले हामीलाई ट्रेडिङको सबैभन्दा महत्त्वपूर्ण पक्षमा ल्याउँछ, जोखिम। लङ ट्रेडमा तपाईँले 100 रुपियाँमा सेयर किन्नुभयो भने तपाईँको अधिकतम घाटा 100 रुपियाँ मात्र हो। यदि त्यो कम्पनी डुबेर सेयरको मूल्य शून्य भयो भने, होइन?
हो, घाटा सीमित छ।
ठिक छ, तर सर्ट ट्रेडमा सोच्नुहोस्, तपाईँले 100मा बेच्नुभयो र मूल्य 120, 150, 200 वा त्योभन्दा पनि माथि गयो।
गयो रे।
तपाईँले ऋण तिर्नको लागि त त्यो सेयर बजारबाट किन्नै पर्छ, चाहे जतिसुकै मूल्य होस्।
जतिसुकै महँगो भए पनि।
हो, यसको मतलब सैद्धान्तिक रूपमा तपाईँको नोक्सानी असीमित हुन सक्छ। मूल्य जति माथि जान्छ, तपाईँको घाटा त्यति नै बढ्दै जान्छ।
बाप्रे!
यसलाई सर्ट स्क्विज भनिन्छ र यो सर्ट सेलरको लागि सबैभन्दा डरलाग्दो सपना हो।
भनेपछि नाफा सीमित, मूल्य शून्यमा झर्दा 100 रुपियाँ, तर नोक्सानी असीमित। यो त साँच्चै दुईधारे तरवार रहेछ।
एकदमै।
यसले त त्यो सुरुको परिभाषामा रहेको सकेसम्म सही रूपमा भन्ने वाक्यांशको महत्वलाई झनै बढाइदियो।
एकदमै। ट्रेडिङ भनेको सम्भावनाको खेल हो। 100% निश्चित त केही पनि हुँदैन।
त्यसैले सफल ट्रेडरहरू नाफा कमाउन जति ध्यान दिन्छन्, त्योभन्दा बढी आफ्नो घाटालाई कसरी सीमित राख्ने भन्नेमा ध्यान दिन्छन्।
ए, घाटा व्यवस्थापनमा।
हो, उनीहरू स्टप लस जस्ता उपकरणहरू प्रयोग गर्छन् ताकि यदि बजार उनीहरूको अनुमान विपरीत गयो भने पनि एउटा निश्चित बिन्दुमा सानो घाटा खाएर बाहिर निस्कन सकियोस्।
र ठूलो विनाशबाट बच्न सकियोस्।
ठ्याक्कै।
अब आएर मलाई यो विषयको गहिराई अलिअलि महसुस हुन थाल्यो। यो केवल मूल्यको दिशा अनुमान गर्ने मात्र होइन रहेछ। यो त आफ्नो पुँजीलाई जोगाउँदै सम्भावनाहरूमाथि खेलिने एक रणनीतिक खेल रहेछ।
तपाईँले एकदमै राम्रोसँग सार खिच्नुभयो। यो चेसको खेल जस्तै हो, जहाँ तपाईँले आफ्नो राजा, मतलब पुँजीलाई सधैँ सुरक्षित राख्नुपर्छ।
राजालाई गुमाउनु भएन।
भएन। तपाईँ केही सिपाहीहरू सानो घाटा गुमाउन सक्नुहुन्छ, तर राजालाई गुमाउनु भनेको खेल हार्नु हो। ट्रेडिङमा विश्लेषण र रणनीति जति महत्त्वपूर्ण छ, अनुशासन र जोखिम व्यवस्थापन त्योभन्दा पनि बढी महत्त्वपूर्ण छ।
त्यसो भए आजको यो गहिरो छलफललाई समेट्नु पर्दा मुख्य टेकअवे के रह्यो त? ट्रेडिङको त्यो आधारभूत परिभाषा अब हाम्रो लागि कस्तो देखिन्छ?
अब त्यो परिभाषा धेरै तह भएको देखिन्छ। सारमा ट्रेडिङ भनेको केवल सम्पत्ति किनेर मूल्य बढ्ने आशामा बस्नु होइन।
त्यति मात्र होइन।
होइन, यो त बजारको उतार चढाव, चाहे त्यो माथि होस् वा तल, दुवैलाई अवसरको रूपमा हेर्ने एक सक्रिय र विश्लेषणात्मक प्रक्रिया हो।
हो, र हामीले यो पनि बुझ्यौं कि लङ ट्रेडले बजारको वृद्धिसँगै नाफा कमाउने बाटो देखाउँछ भने सर्ट ट्रेडले बजारको गिरावटमा पनि नाफा कमाउने एक शक्तिशाली तर जोखिमपूर्ण ढोका खोल्छ।
र यो दुवैलाई बुझ्नु भनेको बजारको समग्र चित्रलाई बुझ्नु हो।
एकदम।
यहाँ मुख्य कुरा नै भविष्यको प्रवृत्ति अनुमान गर्ने क्षमता र त्योभन्दा पनि महत्त्वपूर्ण आफ्नो अनुमान गलत हुँदा हुने क्षतिलाई नियन्त्रण गर्ने अनुशासन हो।
हो।
हाम्रो स्रोतले ट्रेडिङको के र कसरीमा ध्यान केन्द्रित गर्यो, तर हाम्रो छलफलले यसको किन र यदिको पाटोलाई पनि छोयो।
र यसले मलाई एउटा अन्तिम प्रश्न सोच्न बाध्य बनाएको छ, जुन हाम्रो स्रोतले पनि उठाएको छ।
भन्नुहोस् न।
हरेक सफल ट्रेड जहाँ एकजनाले मूल्यको सही अनुमान लगाएर नाफा कमाउँछ, त्यो ट्रेडको अर्को पक्षमा को हुन्छ? मैले 100मा बेचेको सेयर कसैले त किनेको थियो, जसलाई पछि मूल्य घट्दा घाटा भयो। मैले 80मा किनेको सेयर कसैले त बेचेको थियो, जसले त्योभन्दा माथि बेच्ने अवसर गुमायो।
र यही प्रश्नमा सायद ट्रेडिङको सम्पूर्ण दर्शन लुकेको छ। के बजार एक शून्य योगको खेल हो, जहाँ एकको जित सुनिश्चित गर्न अर्कोले हार्नै पर्छ?
ओहो, यो प्रश्न।
वा यसले समग्रमा मूल्य सिर्जना गर्छ? यो प्रश्नको जवाब सजिलो छैन, तर यसमा घोत्लिनुले हामीलाई ट्रेडरको भूमिका, बजारको प्रकृति र नाफा र नोक्सानको अन्तर्सम्बन्धबारे गहिरो गरी सोच्न बाध्य बनाउँछ।
भनेपछि हरेक ट्रेडको पछाडि एउटा कथा हुन्छ।
एकदम। हरेक चार्ट र हरेक मूल्यको पछाडि आशा र डरको मानवीय कथा लुकेको हुन्छ। त्यो कथा बुझ्नु नै सायद ट्रेडिङको सबैभन्दा गहिरो पाठ हो।